नमस्कार दर्शकबिन, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादको यो श्रृङ्खलामा आज हामी संविधान जारी भएको ठिक एक वर्ष हिजो भयो र यति बेला हामी संविधान दिवस मनाउने क्रममा रहेका छौँ। यो एक वर्षको अवधिमा संविधान कार्यान्वयनको पक्षमा र राजनीतिक दलहरूको बीचमा देखिएका मतभेद साथै कानुनी विषयमा पनि केन्द्रित रहनेछौँ। साथै आज बिहानैदेखि राजधानीका विभिन्न स्थानहरूमा बम विस्फोट हुने क्रम छ र विभिन्न स्थानमा शंकास्पद वस्तु पनि भेटिएका छन्। त्यसकारणले हामी सम्पूर्ण अभिभावक, विद्यार्थी र सबैलाई त्रसित नभएर सचेत रहन पनि आग्रह गर्न चाहन्छौँ र म यहाँहरूलाई आज वरिष्ठ अधिवक्ता संविधानविद विश्वकान्त मैनालीज्यूसँग जोड्न चाहन्छु। आजको संवादमा स्वागत छ मैनालीज्यू।
धेरै धन्यवाद।
यो एक वर्षको अवधिमा तपाईँले संविधानविदको हिसाबले कसरी मूल्याङ्कन गर्नुहुन्छ संविधान कार्यान्वयनको पक्षलाई?
सबैभन्दा ठुलो कुरो त संविधानको कार्यान्वयन गर्ने पक्ष भनेको राजनीतिक दलहरू नै हुन् र मुख्यतया जसले संविधान जारी गर्यो उसको चाहिँ संवैधानिक, कानुनी र नैतिक दायित्व हुन्छ। तर ती दलहरू जसले संविधान जारी गरे ती दलको बीचको चाहिँ आपसी सहमत नहुनु, एकता नहुनु चाहिँ देशको लागि दुर्भाग्यपूर्ण कुरा हो तपाईँको हेर्नुहोस् अघि। र एउटा संविधान चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपालको संविधान जो बनिया छ यो संविधान पद्धतिको हिसाबले, प्रक्रियाको हिसाबले, लेजिटिमेसी वैधताको हिसाबले सायद भने चाहिँ संसारमा दक्षिण एसियामा त दाबी नै गर्न सकिन्छ।
हजुर
यत्तिको वैधानिक तरिकाले प्रक्रियागत रूपमा जनताको चाहिँ के संविधानै बनाउनुको निम्ति जनप्रतिनिधि छानेर संविधान सभा बनाएर संविधान निर्माण गरेको चाहिँ विश्वको इतिहासमा विरलै छ तपाईँको हेर्नुहोस्। अब सबैभन्दा ठुलो कुरो त हाम्रो छिमेकी भारतमा जो संविधान सभाले 1950मा जो संविधान बनायो उनीहरूले संविधान बनाउनुको निम्ति जनप्रतिनिधि छाने जनताले होइन, भएकै विधायिकालाई चाहिँ संविधान सभामा परिणत गरेर उनीहरूले चाहिँ संविधान बनाएका हुन् र चाहिँ त्यो संविधान तपाईँको 60% मोटामोटी मान्छेको सहमति थियो, 40%को असहमति थियो।
हजुर।
आज पनि भारतमा तपाईँको संविधान बनेको आज तपाईँको के छ भने 65, 64, 66 वर्ष भइसक्यो। संविधानको विरुद्धमा दिनौँ बम पड्किएका छन्, त्यहाँ हजारौँ मान्छे मरेका छन् है। त्यो यो स्वाभाविक प्रक्रिया हो, यो स्वाभाविक प्रक्रिया हो। त मुख्य कुरा त के छ भन्दाखेरि जब विधि सङ्गत रूपले संविधान बन्छ, लेजिटिमेसी यसको छ, वैधता छ यसको भनेदेखि त्यसलाई लागू गर्ने होइन। र चाहिँ जहाँ जहाँ के छ भन्दाखेरि संविधान कुनै एउटा पर्फेक्ट 100% पर्फेक्ट डकुमेन्ट संसारमा कहीँ पनि छैन। यसले चाहिँ के छ भन्दाखेरि लागू गर्दै जाँदा जहाँ अप्ठ्यारो हुन्छ, जहाँ असुविधा हुन्छ त्यहाँ संशोधन गर्दै जाने यो प्रक्रिया हो है। त्यसैले चाहिँ अहिले मैले के देखिरहेको छु भन्दाखेरि तिनवटा प्रवृत्ति देखिरहेको छु संविधानमा। हिजै संविधान दिवसको बेलामा चाहिँ हेर्दाखेरि यतातर्फ कालो झन्डा पनि देखाउने, कालो दिवस पनि भन्ने, संविधान जलाउने एउटा सानो समूह भनौँ न हगि त्यो देखियो भने यतातिर चाहिँ केही समूह चाहिँ के छ भन्दाखेरि यो चाहिँ उत्कृष्ट संसारको सर्वश्रेष्ठ संविधान हो भनेर दाबी गरेर चाहिँ के छ भने बडो उत्साहपूर्वक हिँड्या पनि देखियो। केही भने चाहिँ के छ भने बहुमत पक्षहरू चाहिँ के छ भने अब यो संविधान कुनै दलगतको पनि संविधान होइन। हेर्नुहोस्, यो संविधानको स्वभाव कस्तो छ भन्नुहुन्छ भने न यो काङ्ग्रेसको 100% आफ्नो उद्देश्य अनुसारको संविधान हो, न एमालेको हो, न माओवादीको हो, न मधेसवादीको हो, न जनजातिको हो, यो कसैको पनि आफ्नो उद्देश्य अनुरूपको संविधान होइन।
होइन।
सबै मिलेको एउटा साझा संविधान हो है। त्यसकारण साझा बन्दाखेरि यो ऊँट भयो है। तर के छ भनेदेखि ऊँट पनि एउटा जनावर त हो नि होइन, त्यसको पनि सदुपयोग त छ नि, त्यसको पनि काम त छ नि, त्यसलाई उपयोग गर्न जान्नु पर्यो क्या तपाईँको हेर्नुहोस् है। संविधान लागू गर्नु पर्यो,
तपाईँले भने जस्तो विश्वमा नै यो एउटा ऐतिहासिक पनि छ र संविधान सभाबाट 90% सहभागिताले आउने संविधान ऐतिहासिक नै मानिन्छ कानुनी रूपले हेर्दाखेरि।
प्रक्रिया
तर व्यवहारगत रूपमा हेर्दाखेरि जसले असन्तुष्ट राखे उनीहरू असन्तुष्ट रहिरहनु संशोधन नहुन्जेलसम्म त ठिक छ, स्वाभाविक छ। तर जसले संविधान जारी गर्नुमा आफूहरूले श्रेय लिन खोजे, यसलाई ऐतिहासिक भने, संयुक्त रूपमा दीपावली गरे, उनीहरू नै विभिन्न धारमा बाँडिनु चाहिँ अस्वाभाविक भएन?
है दुर्भाग्यपूर्ण हो। मैले भने नि यो दुर्भाग्यपूर्ण हो, राजनीतिक नेताहरूको अदूरदर्शिता हो। र किनभनेदेखि संविधान सधैँ भने चाहिँ 100% कुनै पनि संसारको संविधान पर्फेक्ट छैन क्या।
भारतकै संविधान तपाईँको 110 चोटि करिब भइसक्यो संशोधन भएको यो 65 वर्षको बिचमा। अहिले पनि समस्या समाधान भएको छैन। अहिले पनि तपाईँको भारतमा विद्रोहहरू हामीले हेरौँ न, होइन? अझ संविधान जारी गर्दाखेरि त हिन्दुस्तान त यति चाहिँ तपाईँको अवस्थामा थियो, दक्षिण भारत द्राविडियनहरूले अहिले पनि चाहिँ हाम्रो मधेसवादीहरूले नमाने जस्तो उनीहरूले चाहिँ वर्षौँ मानेनन् संविधान, 1960सम्म पनि मानेनन्। छुट्टै राज्यको उनीहरूले चाहिँ दाबी गरे, हामी चाहिँ यो नर्थको यो चाहिँ आर्यनसँग कसरी मिक्सअप भएर बस्न सक्छन्, हाम्रो कल्चर बेग्लै छ, हाम्रो हिस्ट्री बेग्लै छ, हामी सबैभन्दा पनि हिन्दू माने चाहिँ हिन्दूभन्दा पनि बढी सिभिलाइज छौँ हामीहरू, हाम्रो भाषा चाहिँ संस्कृतभन्दा पनि परिष्कृत छ भनेर उनीहरूले मानेनन् तपाईँको। तर के छ भने संविधान जारी गर्ने जुन शक्ति थियो अथवा तपाईँको राजेन्द्र प्रसाद श्रीवास्तव भने चाहिँ अध्यक्ष भने चाहिँ राष्ट्रपति नेहरू सरदार वल्लभभाइ पटेलले चाहिँ के छ भने त्यसलाई दृढताका साथ चाहिँ यसलाई चाहिँ लागू गरे है। अब त्यो नागाल्यान्डले मानेन, अहिले पनि मानिरहेको छैन, मिजोरामले मानेनन्, आसामका केही विद्रोहीहरूले मानेनन्, अहिले पनि नक्सलाइटले मानिरहेको छैनन्, काश्मीरले त अहिलेसम्म स्वीकारै गरेको छैन, होइन? कहाँ हुँदैन। त्यो सबैभन्दा दुर्भाग्य कुरो, विरोध गर्नेसँग मेरो विरोध छैन, तपाईँको असहमति छैन। संविधान जलाउनेसँग अथवा त्यसको पनि चाहिँ एउटै मात्र मेरो असहमति के छ भन्दाखेरि संविधान सभाभित्र प्रवेश पनि गर्ने, संविधान जारी भइसकेपछि सरकारको पनि चाहिँ गिराउने र उठाउनेमा पनि सामेल हुने र चाहिँ जनताको कर चाहिँ के छ भने खाने है, योभन्दा इमोरल काम अनि संविधान चलाउने है।
समर्थन र विरोध गर्ने तपाईँले भने जस्तो संविधानकै असन्तुष्टिको विषय लिएर टिकापुरमा त्यत्रो हिंस्रक घटनाहरू घटाइए, तर ती व्यक्तिहरू नै, त्यसका नेतृत्वकर्ताहरू नै सरकारमा गए, तर समस्या कहीँ पनि, परिस्थिति कहीँ पनि परिमार्जन भएन, जस्तो थियो त्यस्तै थियो, तर सरकारमा पनि गए, सरकारबाट बाहिरिए। जनताको हिसाबले हेर्ने हो भने आज पनि तपाईँले भने जस्तो सरकार बनाउनु छ भने संविधान संसदमा प्रवेश गर्ने, विरोध गर्नु छ भने संसदमा प्रवेश गर्ने, तर जनताका सवालमा चाहिँ सडकमा आउने, तर जनताको घरमा पनि नपुग्ने बिचको प्रवृत्ति छ नि।
होइन, तर तपाईँको अहिलेको संसारको राजनीतिमा जम्मा दुईवटा हुन्छ क्या तपाईँको राजनीति भने दुई प्रकारको हुन्छ। एउटा राजनीति हुन्छ बन्दुकको राजनीति, शक्ति प्राप्त गर्नको लागि बन्दुकको राजनीति प्रयोग गरिन्छ, संसारमा धेरै मुलुकले गरेका छन् त्यो कुराहरू। कि बन्दुकको राजनीति लिएर हिँड्नु पर्यो कि चाहिँ के छ भन्दाखेरि मतपत्रको राजनीति हुन्छ, बुलेटको र ब्यालेटको भन्छ क्या तपाईँको हेर्नुहोस् है, ब्यालेटको राजनीति हुन्छ। ब्यालेटको राजनीतिमा आइसकेपछि असहमतका कुराहरूलाई प्रक्रिया र विधि अन्तर्गतमा असहमत हुनुपर्छ। अहिले जुन जारी भएको पनि चाहिँ 72को संविधान छ, त्यसमा म एउटा संविधानको विद्यार्थीको हैसियतले धेरै कुरामा मेरो असहमति छ। मैले चाहिँ यो संविधान जारी भएकै भोलिपल्टै आफ्नो विचार व्यक्त गर्दाखेरि यो द्वन्द्वको बिउ यसभित्र प्रशस्त रोपियो, यसले मुलुकमा शान्ति र समृद्धि दिँदैन। अब हामी द्वन्द्वमा फस्यौँ। यदि हाम्रो राजनेताहरूले चाहिँ बुद्धि पुर्याएनन् भने हामी अफगानिस्तान हुन्छौँ है। अफगानिस्तान निर्दोष देश हो। अफगानिस्तानका जनताले, अफगानिस्तानले कुनै किसिमको माने चाहिँ के छ भने संसारलाई अन्याय गरे होइन, तर उसको भौगोलिक माने चाहिँ सामरिक महत्त्व यस्तो भइदियो त्यो जमिनको, जसले गर्दाखेरि त्यो राज्यको माने चाहिँ सामरिक महत्त्वले गर्दाखेरि आजसम्म त्यहाँका जनताले पीडा भोगिराखेका छन्। हाम्रो पनि हालत के छ भने अहिले नेपालको पनि चाहिँ के छ भनेदेखि एउटा ऐतिहासिक कारणले गर्दाखेरि चिनको बढ्दो शक्ति, तपाईँको भारतको पनि चाहिँ बढ्दो शक्ति र अहिले चाहिँ हिजोको एक्सिस र हिजो तपाईँको के छ भने इन्दिरा गान्धीको टाइमसम्म, नेहरूको टाइमसम्म चाहिँ सोभियत र चाहिँ इन्डो एक्सिस थियो भनेदेखि अब अमेरिकन र चाहिँ इन्डो एक्सिस भइराखेको छ है।
हजुर।
अमेरिकन र इन्डो एक्सिस हुन साथै तपाईँको के हुन्छ त भन्नुहुन्छ भने यो क्षेत्रमा धेरै ठुलो टर्मोइल, अशान्ति उत्पादन हुन्छ तपाईँको हेर्नुहोस् है। त्यसले गर्दाखेरि त्यो अशान्ति पनि चाहिँ हुन सक्ने क्षेत्र भएको हुनाले हाम्रा नेताहरू बढी सजग चाहिँ अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गरेर आफू एकजुट हुनुपर्ने, सहमत हुनुपर्ने, दृष्टिकोण चाहिँ के स्पष्ट हुनुपर्नेमा हामीहरू चाहिँ के छ त्यो हुन सकिरहेको छैनौँ तपाईँको हेर्नुहोस्। त्यसैले गर्दाखेरि यो दोष चाहिँ के छ भने म कुनै अरू अन्तर्राष्ट्रिय शक्तिलाई भन्दा पनि हाम्रै मुलुकको नेताको अदूरदर्शीपना र उनीहरूको चाहिँ के छ भन्दाखेरि सत्ता लोलुपता भनौँ न कि को कारणबाट चाहिँ हामीले सफर गरिरहेको छौँ।
यहीँनिर म एउटा प्रसङ्ग जोड्न चाहन्छु।
अहिले वर्तमान सरकार या प्रधानमन्त्री पुष्पकमल दाहाल पनि संविधान जारी गर्ने प्रमुख तीन दलमध्ये एउटा दलको नेतृत्वकर्ता। त्यसपछि संविधान जारी भए लगत्तै बनेको एमाले माओवादी गठबन्धन सरकारको एउटा मुख्य हिस्सा माओवादी पनि र त्यसको नेतृत्वकर्ता पनि प्रचण्ड। उहाँले नै यो सङ्घीय संरचनाको 7 प्रदेशको खाकामा हस्ताक्षर गरेर त्यो नै ऐतिहासिक उपलब्धि हो, त्यो नै सत्य हो भनेर संविधानमा पनि जारी गर्नुभएको छ र त्यसलाई कार्यान्वयन गर्ने बाचा पनि गर्नुभएको छ। अहिले स्थानीय निकायको निर्वाचनमा जाँदा त्यसै खाका अनुरूप गर्ने पनि भन्नुभएको छ र सरकारको तर्फबाट मधेसी दलहरूसँग सहमति गर्दाखेरि संशोधन गर्ने प्रक्रियामा मधेसी दलहरूले प्रदेशहरू बढाउनु पर्ने प्रस्ताव राखेका छन्, त्यो सम्बोधन गर्छु पनि भन्नुभएको छ। यो दुईटै कुरा कसरी एकै व्यक्तिले दुईटै कुरामा हस्ताक्षर गर्नुभएको छ, सहमति हुन्छ कसरी? आन्दोलन त त्यहीँ सुरु हुन्छ होइन?
होइन, भने यो संविधानको जुन 7 प्रदेशको अवधारणा जुन ल्याइयो नि, यो नै द्वन्द्वको बिउ हो। कुनै यसको सैद्धान्तिक आधारै छैन। तपाईँको हेर्नुहोस् कि पहिलो कुरो त सङ्घीयता चाहिँ के को लागि, सङ्घीयता के को लागि भन्दाखेरि माओवादीको जुन चिन्तन धरातलबाट जसरी माओवादीले चाहिँ के छ नेपालमा विद्रोह सिर्जना गर्नको निम्ति जुन एउटा चिन्तन बोक्यो, जातीयता चाहिँ किसिमको के छ भन्दाखेरि एउटा चाहिँ त्यो मुक्ति नै, जातीयताको मुक्ति नै के छ भन्दाखेरि समाजवाद हो भन्ने किसिमको जुन अवधारणा राख्यो, उसले के गर्यो, मैले धेरैचोटि यो अभिव्यक्त गरेको कुरा हो। त्यो खाँटी दुधमा तपाईँले भाङ हालिदिनु भएर खानुभयो भने खाँदाखेरि त दुधको पनि स्वाद आउँछ, तर खाइसकेपछि के हुन्छ भन्दाखेरि त्यो खाँटी दुधको त्यो क्वालिटी चाहिँ बिर्सिन्छ, भाङको नसा मात्र हुन्छ तपाईँको हेर्नुहोस्। त्यसैले के गर्दाखेरि माओवादीको धरातल चिन्तन नै यति बेठिक भयो, जसको कारणबाट चाहिँ के छ भने आज यो देश चाहिँ के छ भने यो दुर्दशामा फसिराखेको छ। यो नेसन स्टेटको कन्सेप्ट, जनजातिको कन्सेप्ट जुन आइरहेछ हामीहरूको, यो नेसन स्टेटको कन्सेप्टमा चाहिँ सोभियत रुस जस्तो तपाईँको शक्तिशाली, युगोस्लाभिया जस्तो शक्तिशाली चाहिँ विकसित मुलुकहरू कोल्याप्स भयो, तपाईँको समाप्त भए, टुक्रिए है।
टुक्रिए,
त्यो कुरा चाहिँ के छ भने थाहा पाउनुपर्छ। नेसन स्टेट भने के भने जातीय राज्य होइन, नेसन स्टेट भने जातीय राज्य, क्षेत्रीय राज्यको जुन किसिमको अवधारणा यिनीहरूले ल्याए, यसले के गर्छ त भन्नुहुन्छ भन्दाखेरि चाहिँ मुलुकलाई, नाइजेरिया नै एउटा उदाहरण तपाईँलाई, अहिले हामी सँगसँगै चाहिँ के छ भने हामीभन्दा केही समय अगाडि चाहिँ के छ भन्दाखेरि संविधान सभाले नै संविधान बनाएको मुलुक अफ्रिकाको Nigeria, one of the richest resources भएको मुलुक, 6वटाबाट चाहिँ सुरु भएको अहिले 36वटा भइसक्यो। त्यहाँ यति अपराधहरू वृद्धि भए कि हरेक ट्राइबल्सहरूको आफ्नो आफ्नो किसिमको छ तपाईँको हेर्नुहोस् कि। इथियोपियाको हालत त्यही हेरौँ। हामीले कस्तो समाज सिर्जना गर्ने भन्दाखेरि हिजो जुन सामन्ती युगमा तपाईँको जहाँ कुनै एउटा सञ्चारको माध्यम थिएन, कुनै एक र अर्को समाज माने चाहिँ के छ भने समाजको आदान प्रदानको व्यवस्था थिएन, जुन बेलामा हाम्रा पुर्खाहरू काशी जाँदाखेरि आफ्नो माने चाहिँ जम्मै साँचो तालो हिसाब किताब बुझाएर जाने युग थियो, 2 महिना 3 महिना लगाएर काशी पुग्नु पर्थ्यो। त्यो बेलाको सामाजिक व्यवस्था, जाति धर्म सम्प्रदायका व्यवस्थालाई आज पहिचानको नाम बोकेर धर्मलाई पहिचानको नाम, जातीयतालाई पहिचानको नाम, क्षेत्रीयतालाई पहिचानको नाम बोकेर
यो तपाईँले भने जस्तो समस्याको सुरुवात दलहरूबाट भएको हो। संविधानप्रतिको बुझाइ तपाईँ संविधानविद भएको कारणले पनि म तपाईँलाई सोध्न चाहन्छु कि संविधान आउनुभन्दा पूर्व सांसदहरूले नै गाउँ गाउँ घर घरमा गएर संविधान जारी हुन्छ, हाम्रो पहिलो प्राथमिकता संविधान जारी गर्नु हो, संविधान जारी भइसकेपछि रोजगारी हुन्छ, पुल हुन्छ, बाटो हुन्छ, पानी हुन्छ, सबैले पढ्न पाउँछन्, सबै सम्पन्न हुन्छन्, सबै शक्तिशाली हुन्छन्, सबै राज्यका अङ्गमा पुग्छन् भन्ने एउटा सूचना प्रवाह गरे। तर के संविधानको दस्तावेजले, एउटा बुकले, एउटा कागजमा लेखिएको कुराले त्यो सम्भव थियो त? त्यो हुन्थ्यो भने त यो एक वर्षमा रोजगारीको दर बढेको हुनुपर्थ्यो, गरिबीको दर घटेको हुनुपर्थ्यो, शिक्षाको दर बढेको हुनुपर्थ्यो, तर स्थिति त जहाँ छ त्यहीँ छ होइन?
होइन होइन, तर के छ मन्जुजी भन्दाखेरि एउटा आधार त चाहियो, राज्य सञ्चालन गर्नलाई एउटा कानुनी आधार त चाहियो है। र चाहिँ संविधान भनेको एउटा मूल कानुन हो जसले चाहिँ के छ भने राज्य व्यवस्थाको, राज्य सञ्चालनको कानुनी आधार हो त्यो। र त्यो आधार जो बनाए, मैले भने कि यो चाहिँ संविधान जो हाम्रो बनिया छ यो सबैको साझा डकुमेन्ट हो। यो कुनै काङ्ग्रेसको, एमालेको, माओवादीको, मधेसवादीको, कुनै जनजातिको, कुनै राप्रपाको, उनीहरूको आफ्नो दृष्टिकोण अन्तर्गत संविधान होइन यो बिचरो है। त्यसैले सबैको साझा भएको हुनाले सबैको केही न केही अंश त्यहाँभित्र छ र र तर सबैले सन्तुष्टि लिने ठाउँ पनि छैन, किनभने उसको अनुकूल बनेकै छैन।
छ।
मुख्य जारी गर्ने काङ्ग्रेस नै असन्तुष्ट छ यो संविधानबाट, एमाले असन्तुष्ट छ, माओवादी असन्तुष्ट छ। तर असन्तुष्ट हुनु चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ आफ्नो सैद्धान्तिक पक्षमा ठिक छ, तर जब एउटा साझा डकुमेन्ट आयो र सबै मिलेर चाहिँ यसको प्रक्रिया ठिक छ, लोकतान्त्रिक छ, यो वैधानिक छ, यसका सारा स्थिति छन् भनेदेखि यसमा भएका कमी कमजोरीलाई सहमतिबाटै बिस्तारै सुधार गर्दै जाने संविधानको एउटा चाहिँ सिद्धान्त हो हगि। त्यसैले हरेक संविधानमा संशोधनको व्यवस्था गरेका हुन्छ र सबै संविधानले सबै एस्पिरेसनलाई एकैचोटि चाहिँ समाहित गर्न सक्दैन। गर्न नसक्ने भएको हुनाले अहिले राजनीतिक दलहरूले के गर्नुपर्दछ त भन्दाखेरि ल 7 प्रदेश आयो हगि, यो बेठिक छ, मेरो आफ्नो दृष्टिकोणमा यो बिल्कुल बेठिक हो तपाईँको हेर्नुहोस् है।
म तपाईँलाई बाँकी प्रसङ्ग केही समयको विश्रामपछि जोड्नेछौँ।
तर त्यो
हामी कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता तथा संविधानविद विश्वकान्त मैनालीसँग केन्द्रित रहेका छौँ।
हुन्छ हुन्छ,
यो एक वर्षको अवधिमा संविधान कार्यान्वयनको पक्ष र दलहरू बीचको अवस्था सम्बन्धको विषयमा पनि केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ र कुराकानी गरिरहेका छौँ वरिष्ठ अधिवक्ता तथा संविधानविद विश्वकान्त मैनालीसँग। मैनालीज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अघिको प्रश्नको जवाफ आधा मात्रै आएको थियो, मैले यहाँलाई प्रश्न गरेको थिएँ, संविधान त जरुरी थियो, आउनु नै थियो, आयो, तर संविधानले नै सबै कुरा दिन्छ भनेर भन्नु सही थियो कि गलत थियो?
होइन, संविधान त दिनको लागि आवश्यक छ, संविधान बिना चाहिँ के छ भने दिन मिल्दैन। त्यसकारण संविधान जो आयो, मैले निवेदन गरेँ कि संविधान सबैको एउटा साझा चाहिँ के छ भने दस्तावेज हो, यो राजनीतिक सहमतिको दस्तावेज हो यो हगि। र यो संविधानले दिने कुरा जुन नेपाली समाजलाई दिने कुरा गरेको छ, सायद दक्षिण एसियामा यतिको उदार संविधान चाहिँ कमै होला है। तर अर्को प्रश्न के छ भन्दाखेरि राज्यको स्रोत छ कि छैन दिनलाई, त्यो एउटा विचारणीय प्रश्न छ। र राजनीतिक नेताहरूको सक्षमता र चाहिँ योग्यता र चाहिँ सहकार्यता छ कि छैन भन्ने कुरा अर्को महत्त्वपूर्ण प्रश्न छ तपाईँको हेर्नुहोस् है।
हजुर।
त्यसैले चाहिँ के छ भने राजनीतिक नेताहरूले सकारात्मक सोच राखेर संविधान लागू गर्ने प्रक्रियामा देश र जनतालाई केन्द्रबिन्दु बनाएर अगाडि बढेको अवस्थामा यो संविधानका धेरै सकारात्मक पक्षहरू छन् है, त्यसलाई लागू गर्नुपर्दछ। जस्तो अहिले चाहिँ संहिताकै पनि चाहिँ विषयमा जो प्रश्न उठिराखेको छ, अर्को प्रश्न पनि उठ्छ। अहिले हामीले एउटा कुरा चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि एउटा समूहको मागलाई विचार गर्दा त्यसलाई समाधान गरेर देशको समस्या समाधान हुन्छ कि हुँदैन? अर्को समूह फेरि आउन सक्छ, त्योभन्दा शक्तिशाली समूह फेरि आउन सक्छ विद्रोह गरेर, होइन? त्यसैले गर्दाखेरि चाहिँ के छ भने संविधान पहिले लागू गरेर हेरौँ। र संहिताको बारेमा चाहिँ अझ पनि धेरै नेपालीहरूको धारणा यो जुन 7 प्रदेश बनाइएको छ यो यसको सैद्धान्तिक आधार नै गलत छ। यसलाई चाहिँ के छ भने 5 विकास क्षेत्रलाई नै माने चाहिँ तोकिदिएको भए बडो राम्रो हुन्थ्यो होला, धेरै दृष्टिकोणले राम्रो हुन्थ्यो होला। एउटा चाहिँ नेपालको एउटा चाहिँ जुन किसिमको जातीय बनोट जुन छ, सद्भावनाको जुन एउटा भावना छ तपाईँको अघि 124-25 भाषा, 125-26 जात जाति भएको मुलुकमा कुनै पनि एउटा चाहिँ तपाईँको जिल्लामा एउटा जातिको प्रभुत्व नभएको ठाउँमा हगि पहिचानको नाममा जुन किसिमको छ, कसैले कुनै पहिचान खोज्न चाहन्छ भनेदेखि उसले आफ्नो स्थानीय सरकारमा पहिचान खोज्न सक्छ, त्यसले त्यो
पहिचानकै विषयलाई जोड्ने हो भने पनि संविधानमा विगतमा हाम्रो राष्ट्रिय पोसाकको रूपमा दौरा सुरुवाल थियो र अहिले चाहिँ त्यही सबैलाई समान अधिकार दिने नाममा त्यो त ठिक छ कि सबैले आफआफ्नो जातको, आफआफ्नो धर्म, आफआफ्नो विशेषतालाई झल्काउन खाले आफ्नो पोसाक लाउन पाउँछन्, त्यसले त अधिकार दियो। तर हामी अन्तर्राष्ट्रिय जगतमा जाँदाखेरि त शेर्पा, नेवार या ब्राह्मण, छेत्री, गोर्खाली, मधेसी, पहाडी, हिमाली भएर त जाने होइन, नेपाली भएर जाने हो, त्यो पोसाकै छुट्यो। कस्तो पहिचानलाई चाहिँ पहिचान मान्ने?
अब अहिले चाहिँ एउटा गलत धारणा के भइरहेछ भनेको पहिचान भनेको जाति होइन, पहिचान भनेको सम्प्रदाय, पहिचान भनेको धर्म जुन कुरा आइराखेको छ नि, यसले चाहिँ द्वन्द्वको समाधान गर्ने चाहिँ सद्भाव कायम गर्ने भन्दा पनि द्वन्द्वलाई निम्त्याउने कुरा गर्छ क्या तपाईँको हेर्नुहोस् अघि।
हजुर।
अब मुस्लिमको पहिचान इस्लामिक धर्मलाई मान्ने हो भने इस्लामिक धर्म लागू गर्दाखेरि अरू धर्मको लागि त बडो कठिन हुन्छ नि। हामीले मुस्लिम मुलुकहरूमै देखेका छौँ नि, होइन तपाईँको है। हिन्दू धर्मलाई चाहिँ मान्ने हो भने जातीय भेद त्यहाँ फेरि देखिन्छ, जातीय भेद देखिन्छ तपाईँको हेर्नुहोस् है। त्यसैले यो चाहिँ यो पहिचान भन्ने कुरा राज्यले चाहिँ के छ भनेदेखि दिने पहिचान होइन, त्यो त व्यक्ति विशेषको, समूह विशेषको आफ्नो पहिचान हो, त्यो उसले कायम गर्ने कुरा हो, पाएन त्यति मात्र हो।
राज्यले रोकआउट गर्न पाएन मात्र यति होइन,
त्यो राज्यले नै चाहिँ जात जाति छुट्याइदिएर त दलित होस्, त चाहिँ यो चाहिँ के छ भन्दाखेरि चाहिँ मगर होस्, नेवार होस्, सबै कुरा होस्, तिम्रो अधिकार नेवारको आधारबाट हुन्छ, तिम्रो अधिकार मधेसीको आधारबाट हुन्छ, तिम्रो अधिकार चाहिँ के छ भनेदेखि थारू भएको कारणबाट अधिकार हुन्छ भनेर जब राज्यले नै एउटा कानुन बनाएर व्यवस्था गरिदिइसकेपछि त विभेद नै संविधानले गर्यो नि त, त्यसले नै छुट्यायो क्या, त्यो त्यसले नै द्वन्द्व सिर्जना गर्यो।
विभेद नै त्यहाँ सिर्जना भयो।
अहिलेको यो आधुनिक वैज्ञानिक तकनिकी संसारमा जहाँ चाहिँ तपाईँको जुम्ला पुग्न भन्दा अमेरिका पुग्न सजिलो भएको ठाउँमा जहाँ चाहिँ यत्रो सञ्चार माध्यम छ तपाईँ हाम्रो, जुन सञ्चार माध्यमले संसारलाई एउटा गाउँ बनाइसकेको अवस्था छ, कसले कसलाई कुन विचारलाई कुन धारणालाई कुन चाहिँ तपाईँको के छ भने संस्कृतिलाई छेक्न सक्छ अहिलेको बेलामा? मुस्लिम मुलुकहरूले चाहिँ के छ भने आफ्नो इस्लामिकमा नै चाहिँ के छ भन्दाखेरि कट्टरपन्थी धारणालाई चाहिँ प्रिजर्भ गर्न सकेनन् उनीहरूले। अहिले चाहिँ संसार रूपमा आइराखेका ठाउँमा हामी त्यो विगतको सामन्ती युगको जात जाति धर्म सम्प्रदायलाई चाहिँ पहिचान मान्ने कि मानवलाई चाहिँ पहिचान मान्ने? हामी त समतामूलक समाज, एउटा सभ्य समाज चाहिँ के छ भने समृद्ध समाज, एउटा चाहिँ भाइचाराको समाज, सौहार्दताको समाज, सहअस्तित्वको समाजलाई पो हामीले चाहिँ मान्नु पर्यो त।
अलिकति फरक प्रसङ्गमा जोड्न चाहन्छु। खासमा देशलाई सही दिशातर्फ डोर्याउने दायित्व त राजनीतिक दलको, सरकारको र नेतृत्ववर्ग नै हो, तर त्यो भएन भने जनदबाब पनि ठुलो महत्त्व राख्दछ। तर हाम्रो देशको परिस्थिति हेर्ने हो भने चुनावको समयमा आफ्नो पार्टीको नेतालाई जिताउन हाम्रो वृद्ध वृद्धादेखि लिएर बालबालिकासम्मलाई प्रयोग गरिन्छ, ठुलो दौडधुप गरिन्छ। हरेक समयमा पार्टीका सभा गोष्ठीमा महत्त्वपूर्ण उपस्थिति जनाइन्छ, शक्ति प्रदर्शन गरिन्छ। तर जब आफ्नो घरमा ग्यास आउँदैन, आफ्नो देशमाथि नाकाबन्दी लाग्छ, आफ्नो सरकारले आफ्ना कुनै पनि माग सम्बोधन गर्दैन, अस्थिरता उत्पन्न हुन्छ, तब सही दिशामा हिँड भनेर हाम्रो जनता बोल्दैन।
अब एउटा कुरा त तपाईँको यो बहुदलीय व्यवस्थामा चाहिँ दलकै नेतृत्वमा सरकार बन्छ, दलकै नेतृत्वमा चाहिँ राज्य सञ्चालन हुन्छ। अब दलको नेतृत्वको प्रक्रिया कस्तो छ त भन्नुहुन्छ भन्दाखेरि अब हाम्रो राजनीतिक दलहरूमा हिजो सङ्घर्षबाट आउँदाखेरिको अवस्थामा धेरै बुद्धिजीवीहरू सङ्घर्षको मूलधारमा टिक्न सकेनन् हगि, किनभने उनीहरूको अरू बौद्धिक क्षेत्रको कारणले गर्दाखेरि र चाहिँ के छ भन्दाखेरि उनीहरूको स्वभावको कारणले गर्दाखेरि त्यो मेन प्रवाहमा त्यो समूहमा गर्न सकेनन्। त्यो मेन प्रवाहको त्यो राजनीतिक माने चाहिँ मूलधारमा को भयो त भन्दाखेरि जो अलि अयोग्य थिए, जो अलि मूर्ख खालका थिए, जो असक्षम मान्छे थिए, तिनीहरू नै राजनीतिक माने चाहिँ दलभित्र जमातको रूपमा
नेतृत्वकर्ता भए,
रहेर उनीहरूले चाहिँ रिस्क लिए, जिम्मेवारी लिए। तपाईँको हेर्नुहोस् हगि, जिम्मेवारी लिएपछि अनि त्यसले के गर्यो त भने इतिहासले उनीहरूको माने चाहिँ जिम्मेवारीमा चाहिँ राज्य सुम्पियो। सुम्पिँदाखेरि उनीहरूमा अलिकता दूरदर्शिताको अभावले, भिजन जुन भन्छ नि, उनीहरूको एउटा शैक्षिक ज्ञानको अभावले गर्दा उनीहरूको सङ्गतमा पनि नजिक पर्ने मान्छेहरूको माने चाहिँ के छ भने बौद्धिक क्षेत्रको अभावले गर्दा र बौद्धिक क्षेत्र पनि एउटा पलायनवादी र चाहिँ अवसरवादी भएको कारणले गर्दाखेरि चाहिँ के छ भने राजनीतिमा बौद्धिकताको हाबी हुन सकेन तपाईँ हेर्नुहोस् हगि। अनि त्यो बौद्धिकताको हाबी नहुन साथै राजनीतिले चाहिँ एउटा सही गन्तव्य र दिशा लिन सकेन तपाईँ हेर्नुहोस् है। त्यसैले अब एउटा चाहिँ जनता निर्दोष छन् तपाईँको हेर्नुहोस्, अज्ञानी छन्, अशिक्षित छन् र उनीहरूलाई जुन रूपमा उचालियो त्यो गलत कुराबाट चाहिँ जनतालाई चाहिँ परिचालन गरियो तपाईँको हेर्नुहोस्, उसले विवेक प्रयोग गर्न सक्ने ठाउँ पनि रहेन हगि। र चाहिँ अब त्यो कारणले गर्दाखेरि राजनीतिक दलहरू जो सत्तामा पुगे उनीहरूको चाहिँ के छ भन्दाखेरि उनीहरूले त्यो एउटा चाहिँ ज्यादै तिर्खाएको बेलामा चाहिँ नदीमा ज्यादै तिर्खाएको एउटा चाहिँ कुनै प्राणी चाहिँ नदीमा पुग्दाखेरि उसले जसरी पानी खान्छ त्यसरी चाहिँ के छ भनेदेखि राज्यलाई चाहिँ दुरुपयोग गरे तपाईँको हेर्नुहोस् कि।
आफू अनुकूल प्रयोग गरे।
त्यो कारणको परिणाम चाहिँ आज हामीले भोगिराखेका छौँ। त्यसैले र
अशिक्षित नै भन्ने हो भने तपाईँ जस्ता विज्ञहरू हुनुहुन्छ, विश्वकै लामो प्रजातान्त्रिक इतिहास भएको देश बेलायतमा पनि हाम्रो देशको व्यक्तिहरू, नागरिकहरू त्यहाँको सरकारको प्रमुख भूमिका निभाइरहने एउटा सहयोगीकर्ता छन्, ठुल्ठुला इतिहास पनि जितेका छन् र विज्ञ भएर विभिन्न देशमा पनि छन् यो देशका। र सरकारी अभियान पनि अब 2016मा नै यो देश पूर्ण रूपमा साक्षर हुँदैछ। तपाईँले पनि सुन्नुहुन्छ, हामीले पनि सुन्छौँ, देख्छौँ कि विश्वका कतिपय ठुला ठुला राष्ट्रहरूमा आफ्नो काम गर्छन् सबै जनता, शिक्षक पढाउन जान्छ, वकिल वकालत गर्न जान्छ, डाक्टर अस्पताल जान्छ, एउटा मजदुरले मजदुर गर्छ, तर एउटा आफ्नो राष्ट्रपतिले भ्रष्टाचार गर्ने बित्तिकै सबै एकजुट भएर खबरदारी गर्छन्। हामी कहाँ त्यो प्रवृत्ति छैन।
माने अब भ्रष्टाचार चाहिँ मा जसले कारवाही गर्नुपर्ने हो त्यहाँ नै लगेर चाहिँ राजनीतिक दलहरूले चाहिँ के छ भने आफूलाई भ्रष्टाचारमा कारवाही नगर्ने तमसुक गराएर मान्छे नियुक्त गर्छन्। हामीहरूलाई तिमीले छुन पाउँदैनौ अनि तिमीलाई हामी नियुक्त गर्छौँ, हामीले भने मान्छेलाई तिमीले कारवाही गर्नुपर्छ भनेर कुनै किसिमको त्यो एउटा सामाजिक माने चाहिँ भनौँ ऐतिहासिक एउटा चाहिँ जिम्मेवारी वहन गरेर चाहिँ समाजले चाहिँ एउटा निष्कलङ्कित भने मान्छेलाई पुर्याउन पाए त हुन्थ्यो होला हगि, त्यही नै सम्झौता हुन्छ क्या। त्यसैले गर्दाखेरि चाहिँ के छ त भन्नुहुन्छ भने अब अहिले सबैभन्दा ठुलो कुरो चाहिँ अहिलेको बेलामा एउटा चेतना चाहिँ फैलिया छ राजनीतिक दलहरूभित्र। म एक दशक त अहिले राजनीतिक माने चाहिँ पार्टीहरूका जो नेता छन् तिनीहरूलाई विस्थापित गरेर नयाँ दल र नयाँ पनि चाहिँ शक्ति आउने मैले देखेको छैन।
हजुर, तर प्रवृत्ति विस्थापित भएन भन्ने 10 वर्षपछि पनि
तर एउटा कुरा होइन, एउटा कुरा चाहिँ के छ भन्दाखेरि यी भएका जति नेता छन् अब यिनीहरूलाई नै हामीले अब यिनीहरूलाई तपाईँको संसारमा यी अहिले भएका राजनीतिक दलका नेताहरूले भोग गर्न केही बाँकी छैन। सम्पत्तिको हिसाबले पनि यिनीहरू सम्पन्न छन् तपाईँको हेर्नुहोस् कि भोग गर्न संसारमा केही बाँकी छैन। राज्य यिनीहरूले चाहिँ पटक पटक शासन गरेका छन्। अब यिनीहरूलाई धोई पखाली गरेर एक दशकसम्मको लागि चाहिँ यिनीहरूले नेतृत्व गर्ने भएको हुनाले यिनीहरूलाई दबाब दिएर र चाहिँ यिनीहरूबाटै शासन चाहिँ सञ्चालन गराउनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। यिनीहरूलाई विस्थापित गरेर अर्को शक्ति छैन तपाईँको हेर्नुहोस् है। म अहिले हेरिराखेको छु कुनै पनि राजनीतिक दलमा त्यस्तो नयाँ प्रवृत्तिले चाहिँ जिम्मेवारी लिएर देशलाई आमूल परिवर्तन गर्न सक्ने नेतृत्वको सम्भावना देखिरहेको छैन मैले। बरु यिनीहरू जो नेताहरू छन् अहिले राजनीतिक दलका नेताहरू, यिनीहरूले चाहिँ यथेष्ट कमाइ पनि सकेका छन्, यथेष्ट भोग पनि गरिसकेका छन्, उमेरमा पनि 60 नागिसके धेरैले होइन। अब त यो एउटा चाहिँ के छ भने वृद्ध अवस्था अनुभव पनि छ यिनीहरूलाई। यिनीहरूलाई धोइ पखाली गरेर यिनीहरूलाई अनुरोध गरेर शासन व्यवस्था चाहिँ सुचारू रूपले सञ्चालन गर्न लगाउनुपर्छ र यिनीहरूलाई नै बरु एकजुट गराउनुपर्छ। त्यसमा नेपालका बुद्धिजीवीहरूले पनि विशेष भूमिका खेल्नु पर्दछ र देश र जनतालाई केन्द्रबिन्दु बनाएर हामीसँग जो संविधान छ त्यो संविधान जतिसुकै कमी कमजोरी भए पनि यसलाई लागू गरेर तपाईँको अहिले हेर्नुहोस् 74 साल चाहिँ के छ भने माघ 7 गतेभित्रमा चाहिँ स्थानीय चाहिँ यो प्रादेशिक माने चाहिँ सङ्घीयको चुनाव भएन भने मुलुक एउटा चाहिँ ब्ल्याक होलभित्र छिर्छ तपाईँको हेर्नुहोस् है। त्यो पछिको पनि चाहिँ भविष्य भयङ्कर माने चाहिँ काली लाग्दो छ। त्यसैले त्योभन्दा अगाडि नै स्थानीयको निर्वाचन तुरन्त गरेर तपाईँको यी जे जस्तो अहिले हामीले संविधानले प्राप्त गरेका छौँ त्यसलाई लागू गरौँ। एक ठाउँमा मात्र अहिले आज मधेसवादीको एउटा चाहिँ सीमाङ्कनको कुरा मात्र छैन, यहाँ धेरै कुरा नमिलेको कुरा छ। अरू अरू समूह पनि छैन। हिजो तपाईँले चाहिँ के छ भने यतातिर कालो दिवस मनाएर चाहिँ कालो झन्डा बोकिरहेको बेला अर्कोतिर देखिरहनु भएको थियो होला त्योभन्दा ठुलो जुलुस जहाँ के छ भने राजतन्त्र चाहिन्छ, हिन्दू धर्म चाहिन्छ भनेर, के उसको आवाजलाई तपाईँले सुन्नुपर्छै पर्दैन? भोलि गएर अर्को भने चाहिँ जनजातिहरूले मेरो भन्दाखेरि यो देशमा जनजाति र चाहिँ आर्य गरेर विखण्डन गर्न हुँदैन भनेर लाखौँ भने चाहिँ के छ भन्दाखेरि अरू जाति उठे भनेदेखि अनि त्यो कुरा सुन्ने कि नसुन्ने? त्यो नेभर एन्डिङ प्रोसेस हो यो। त्यसैले लागू गर्दै जाउँ हामीहरू होइन।
यो समस्यालाई नै पूर्ण रूपमा समाधान गरेर मात्रै अगाडि बढ्छौँ भन्नु गलत छ भन्न खोज्नु भयो।
यो संविधान कसैको होइन, निश्चय अहिलेको हरेक पनि चाहिँ के छ भने यो समस्या एउटा अहिले मधेसवादी दलले उठाएको समस्या धेरै कुरा समाधान भइसक्यो है। अब सीमाङ्कन, अब मधेस भने चाहिँ माने एउटा कुरा हामीले के बुझ्नुपर्छ भने मधेसमा तीन थरीका मान्छे बस्छन्। एउटा कुरा तीका आदिवासी बस्छन्, एउटा हामी नेपालका पहाडबाट गएका पहाडियाहरू बसोबास गर्छन्, अर्को पनि चाहिँ भारतबाट चाहिँ माइग्रेटेड भएर आएका मधेसीहरू बस्छन्। मधेसी भनेको भारतबाट माइग्रेटेड भएका पपुलेसनलाई भने हो त्यो। त्यसैले गर्दाखेरि त्यहाँ 33% त तपाईँको के छ भने पहाडियाहरू छन् नि, त्यहाँ आदिवासी जनजातिहरू त छन् नि त्यहाँनिर। त्यस कारण उनीहरूको पनि चाहिँ उद्देश्यलाई हेर्दाखेरि अरूको उद्देश्यलाई के हुन्छ त भोलि गएर विचार राख्नु पर्दाखेरि त्यसलाई हामी पहिले के छ भने मेरो निवेदन गराइ के छ भने जब पनि चाहिँ हामीले संविधान एउटा बनायौँ जुन संविधान कुनै दलको आफ्नो विशेषको संविधान होइन, सबैको मने चाहिँ साझा सहमतिको चाहिँ संविधान हो।
विचार राख्नु पर्यो। अन्तिमतिर छौँ। हजुर, हजुर,
सबैका केही कुरा परे केही कुरा परेनन्। त्यसकारण त्यो संविधानलाई अहिले हामी अब लागू गरौँ, जहाँ जहाँ मिल्दैन संविधान संशोधन गर्दै चाहिँ के छ भने जाने एउटा प्रक्रिया गरौँ, संविधान संशोधनको प्रक्रिया हुन्छ।
अगाडि बढ्दै जाउँ। अन्त्यमा तपाईँले 45 वर्षसम्म वकालत गर्नुभयो र बीपी कोइराला, मनमोहन अधिकारी, गणेशमान सिंह लगायत यो देशका अहिलेका पनि विभिन्न नेताहरूसँग कानुनी रूपमा काम गर्नुभएको छ। अनुभव छ तपाईँलाई पञ्चायतकालदेखि अहिलेसम्मको अवस्थामा। किन निकास निस्केन होला? राजनीतिक यति 6-7 वटा परिवर्तन भए तर आर्थिक रूपले परिवर्तन भएन, सुशासनको हिसाबले भएन, त्यो परिस्थिति किन आयो होला? अब के गर्दा निकास निस्कला? तपाईँले के बुझ्नु भएको छ?
मलाई लाग्छ कि अब मैले वकालत चाहिँ के छ भने व्यक्तिगत आर्जनको लागि सुरु गरेका थिइनँ वास्तवमा। म अघि मैले चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ त्यो बेलामा एउटा निर्दलीय पञ्चायती व्यवस्थामा चाहिँ दलहरूलाई चाहिँ निकै चाहिँ ठुलो के छ भने राजनीतिक नेताहरूमाथि पीडा थियो एउटा कुरा। म पनि दुई चारचोटि जेल गएको मान्छे हुँ अघि, र उहाँहरूको मुक्तिको लागि उहाँहरूलाई चाहिँ कानुनी सहायता गर्ने मान्छेहरू थिएनन् त्यतिखेर। त्यसैले हामी केही वकिलहरूले चाहिँ के छ भने त्यो खालि चाहिँ के छ भने पञ्चायत विरोधीलाई मात्र होइन, पञ्चायतबाट पीडित भएका पञ्चहरूको पनि पक्षमा हामीले चाहिँ निःशुल्क वकालत गऱ्यौँ, देशव्यापी घुमेर गऱ्यौँ हामीले। चाहे के छ भने चाहिँ बीपी कोइरालादेखि तपाईँले भन्नुभयो गणेशमानदेखि लिएर चाहिँ गिरिजाप्रसाद कोइरालादेखि लिएर अहिले चाहिँ के छ भन्दाखेरि हाम्रो प्रचण्डजीदेखि लिएर बाबुरामदेखि लिएर मधेसवादी दलहरूका सम्पूर्ण मुद्दाहरू हामीले हेरेका छौँ। कानुनी रूपमा हामीले एउटा चाहिँ मानवाधिकारको माने चाहिँ एउटा दृष्टिकोणबाट सबै राजनीतिक नेताहरूलाई, कार्यकर्ताहरूलाई हामीले संरक्षण प्रदान गऱ्यौँ। त्यो हाम्रो एउटा अभियान हो, त्यो एउटा दायित्व हो, कानुन व्यवसायीहरूको त्यो दायित्व हो। त्यो धेरै कानुन व्यवसायीहरूले चाहिँ के छ भने हामीले संस्थागत रूपमा पनि मद्दत गऱ्यौँ अघि। त्यस कारण त्यो मद्दत चाहिँ आफ्नो ठाउँको कुरा हो, त्यो हाम्रो एउटा चाहिँ धर्मभित्र, पेसाको धर्मभित्रको मद्दत हो त्यो कुरा। तर के छ भने हामीहरूको अपेक्षा के थियो त भन्दाखेरि चाहिँ उहाँहरूले यो देशको पीडालाई बुझेर देश र जनतालाई केन्द्र बनाएर अगाडि बढ्नुहुन्छ र चाहिँ के छ भने सत्ता लोलुपता र आत्मफाइदा अथवा दलको फाइदालाई मात्र हेर्नुहुन्न भन्ने हाम्रो विश्वास थियो। तर त्यो विश्वास चाहिँ हामीले जुन गरेका थियौँ, एउटा नागरिक समाजले जो विश्वास गरेको थियो त्यो विश्वास चाहिँ प्राप्त नहुँदाखेरि चाहिँ हाम्रो चित्त चाहिँ दुखिया छ।
हजुर,
तपाईँको हेर्नुहोस्, धेरै चित्त दुखिया छ हामीहरूको, राजनीतिक नेताहरूसँग धेरै चित्त दुखिया छ।
निकास के होला?
अब निकास मलाई के लाग्छ भने अहिले चाहिँ यो न्यु खोजेर निकास निस्किँदैन है। अहिलेको निकास भने के छ भने जो हामीसँग संविधान छ, वर्तमान संविधान छ, यो धेरै त्रुटिपूर्ण संविधान हुँदा हुँदै पनि यो साझा चाहिँ के छ भने दस्तावेज हो, यो कसैको दलको, व्यक्तिको, समूहको संविधान होइन। यो यसलाई सबैले इमान्दारीपूर्वक लागू गरौँ। लागू गर्दाखेरि जहाँ जहाँ मिल्दैन, अभ्यास गर्दाखेरि जहाँ जहाँ मिल्दैन त्यसलाई क्रमशः सुधार गर्दै गर्दै चाहिँ जानुपर्छ। र अर्को कुरा म के भन्छु भने दुई दिन कसैले दुईवटा बन्दुक पड्काउला, बम पड्काउला, तर जसले जे गरे पनि यो संविधानबाट बाहिर जान सक्दैन। तपाईँको हेर्नुहोस्, अब यो संविधान अन्तिम संविधान हो, किनभने यो संविधानमा धेरै सुधारहरू हुनसक्छ, धेरै संशोधनहरू हुनसक्छ, तर यसको विकल्पमा अर्को नयाँ संविधान आउन सक्ने सम्भावना चाहिँ छैन।
तर विकल्प हुन सक्दैन
त्यसैले यो कुरालाई बुझेर सबै भने चाहिँ के छ भनेदेखि मलाई लाग्छ कि मधेसवादी दल मात्र होइन, अहिले नेपालका हाम्रो के छ भन्दाखेरि चन्दको समूह जुन छ तपाईँको हेर्नुहोस् अघि चाहिँ यो माओवादी चन्दको समूहदेखि लिएर मोहन वैद्यको समूहदेखि लिएर जति पनि दलहरू हुनुहुन्छ त्यो सबै तपाईँहरू चाहिँ के छ त भन्दाखेरि चाहे चाहिँ यो उपयोग गर्ने सिद्धान्तमा होस्, चाहे जुनसुकै होस्, संविधानको फ्रेमभन्दा बाहिर जानुभयो भने तपाईँहरूको अस्तित्व हुँदैन।
हजुर हजुर,
त्यस कारण जो बाहिर जान्छ, संविधानको फ्रेमभन्दा जो बाहिर जान्छ त्यो समूहलाई चाहिँ के छ भने राज्य चाहिँ के छ भनेदेखि दृढ भएर शान्ति सुव्यवस्था कायम गर्न चाहिँ के छ भने अडिग रहनुपर्छ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धन्यवाद मन्जुजी, र तपाईँ र माउन्टेन टिभीको भने चाहिँ सकल परिवारको शुभकामना व्यक्त गर्दछु अघि। र तपाईँको यो माउन्टेन टिभीको जुन किसिमको लोकप्रिय एउटा चाहिँ निष्पक्ष एउटा चाहिँ हुने प्रयास गर्ने एउटा चाहिँ जुन व्यवस्था छ त्यो संरक्षित रहोस्। तपाईँको संस्थामा चाहिँ बमको निशाना कहीँ वरपर नपरोस्। पहिले पनि एकचोटि सुनेको थिएँ होला हगि, एबिसी के अरे चाहिँ यो माउन्टेन टेलिभिजनमा चाहिँ बम पड्किन्छ अरे भनेर कसैले सुनाएको थियो मलाई पोहोर सालै परार साल हो कि। अब त्यस्तो चाहिँ नहोस्।
त्यो संविधानकै के अरे संविधान बनाउने क्रममै थियो। समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता तथा संविधानविद विश्वकान्त मैनाली। उहाँसँग आज हामीले संविधान जारी भएको एक वर्ष भइरहँदा संविधान कार्यान्वयनको विषय कसरी अगाडि बढिरहेको छ र यो संविधानलाई आम जनता र सम्पूर्ण राजनीतिक दलहरूले कसरी बुझेका छन् र यसप्रतिको बुझाइमा अर्थात् यसलाई ग्रहण गर्ने विषयमा कहाँ के कस्ता कमजोरी भएका छन् र ध्यान दिनुपर्ने कुरा के हुन सक्छन् भन्ने लगायतका विषयमा केन्द्रित रह्यौँ। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।